किन नहेर्नु भएको? त्यसो भन्दा त म बाजेसँग बस्दैन। मेरो बस चलेको भए त मैले त्यो रोजको बनाइदिएँ। हेलो गाइस, नमस्ते। सो स्वागत छ तपाईँहरूलाई फेरि पनि नेप्सा मोक्तान युट्युब च्यानलमा हो। सो अहिले चाहिँ म दोकानमा छु एन्ड यो भिडियो चाहिँ मैले दोकानबाट सुट गर्दैछु होइन। And what is the video भन्दाखेरि तपाईँहरूले बाई the title अनि थम्बनेलले तपाईँहरूलाई चाल पाइसक्नुभयो होला कि what is the video भनेर हो। सो यस भिडियो चाहिँ Q&A video हुनेवाला छ आज चाहिँ। तपाईँहरूले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो एन्ड म चाहिँ दिनेवाला छु तपाईँहरूलाई एन्सर भन्छ अरे नि त। सो गाइस, मैले चाहिँ तपाईँहरूले जतिजना पनि क्वेसन गर्नुभएको थियो होइन, त्यहाँबाट चाहिँ मैले 5-6वटा, ज्यादा छैन एन्ड ज्यादा थिएन पनि, क्वेसन ज्यादा थिएन भने मैले चाहिँ 5-6वटा मतलब छाट्यो कि मलाई लाइक जुन चाहिँ इन्ट्रेस्टिङ, जुन चाहिँ भन्नुपर्नेवाला हुन्छ नि त्यो भनेर चाहिँ म मतलब त्यो भन्नुपर्नेवाला एन्सर चाहिँ मैले चाहिँ लिएको छु। अनि यो डायरीमा भनौँ न, मेरो दोकानको खाता बुकमा मैले उतारेको छ अनि म तपाईँहरूलाई बताउँछु त्यसको एन्सर हो। And thank you so much for your support, for your love. तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले I am now here भन्छ, now here what ever भन्छ नि त। सो गाइस, अब भिडियो ज्यादा ढिलो नगरिकन I will give you answer हो। So our first question is, म निकाल्छु है, यो चाहिँ फ्रन्ट थियो नि त, फ्रन्टमा नगर्नु मैले चाहिँ ब्याक साइडमा गरेको छु कि। एन्ड निमसङ चाहिँ अहिले घरमा छ अनि म कस्तो कालो देख्दैछु नि त, लुक here, कितनी काली हो गई हो मैं भन्छ। कालो भएर मोटो भएर नि यो हेर्नु न, घाँटीहरू पनि छोप्नु आँटेछ है। आमा भगवान् साँच्चीको बि अब अलिक डाइट मेन्टेन गर्नुपर्छ जस्तो छ गाइस भन्छ अरे नि त हो। अनि अहिले चाहिँ दोकानमा मान्छे थिएन, त्यही भएर चाहिँ मैले ए बनाइदिन्छु भनेर। यसै पनि मसँग भिडियो हाल्नुको लागि कुछ कन्टेन्टै छैन कि, अब कहीँ जाऊँ भन्यो भने अब होटल बन्द गरी गरी जान्थ्यो पनि लोस हो एक साइडबाट। अनि that's why भन्छ नि त म यो भिडियो बनाउँदैछु, पैसा कमाउनु त भन्नु भएन। I'm just joking, I'm just kidding भन्छ नि त। So guys, your तपाईँहरूको फर्स्ट क्वेसन चाहिँ छ, यो यसको चाहिँ जवाब चाहिँ मैले पहिला पनि दिएको थियो, सायद तपाईँहरूले कतिजनाले हेर्नु पनि भयो होला, हेर्नु पनि भएन होला होइन। निम्सङको आपा के गर्नुहुन्छ अरे हो। जस्तो कि निम्सङको आपा के गर्नुहुन्छ भन्दाखेरि मैले तपाईँहरूलाई पहिला पनि बताएको थियो कि निम्सङको आपाले चाहिँ अब ट्याक्सी चलाउँछ, आफ्नो हाम्रो प्राइभेट छ, त्यही ट्याक्सी चलाउँछ हो। क्लियर है, यो चाहिँ ट्याक्सी चलाउँछ भन्छ नि त। And our second question is, why Nimsang name is Pasang? You have already Pasang in family रे हो। अब किन भन्दाखेरि अब यस्तो हो नि त, अब हाम्रो तामाङमा जस्तो अब न्वारन गर्छ, लामा लाउँछ होइन, त त्यो लामा लाउँदाखेरि अब जे नाम लिन्छ फर्स्टमा अब हामीले त्यही राख्छ। त डे पनि फ्राइडे परेको थियो निम्सङको, एन्ड अब फ्राइडेमा चाहिँ म्याक्सिमम् नामहरू चाहिँ पासाङ आउँदो रहेछ कि के हो, मलाई पनि त्यस्तो लाग्यो। Because जो मेरो देवर छ छोटु, ऊ पनि फ्राइडेको थियो अरे, उसको पनि नाम पासाङ पऱ्यो। अनि लो जस्तो कि अब हिन्दूमा राशि भन्छ हो, त्यो चाहिँ सरी यति स्पिड बोल्दैछु नि म खुद थाक्यो। राशि अब मतलब नेपालीमा चाहिँ त्यसलाई लो भन्छ, त लो पनि गाई परेको थियो। एन्ड निम्सङको पनि सेम छ, निम्सङ पनि फ्राइडेको हो, अनि लामाले निकालेको नाम पासाङ, अनि लो पनि गाई हो। मतलब दुईजनामा मतलब पुरा सेम छ होइन, फ्राइडेको पासाङ पासाङ, अनि लो पनि गाई नै पऱ्यो। एन्ड सायद उनीहरूको एज डिफ्रेन्स म्याक्सिमम् समथिङ यसै 25 समथिङ कुछ छ कि नै 25 छैन, 25 गाइस। त्यो चाहिँ थियो एन्सर भन्छ नि त, किनकि अब लामाले अब नौरनमा होइन जो फर्स्ट नाम राख्छ हामीले त्यही हो, अनि हामीले चेन्ज गर्नु सक्दैन भनेर पनि सोधेको थियो। तर लामाले भन्यो अब जो नाम निस्केको त्यही राख्यो भने चाहिँ राम्रो हो भन्यो। त्यही भएर चाहिँ के भन्छ त्यसलाई हामीले पासाङ राखिदिएको नाम चाहिँ, बुझ्नुभयो तपाईँहरूले भन्छ नि त, त्यो राखिदिएको। एन्ड रुक्नुहोस् ल, म अलिक like little bit I'm confuse भन्छ नि त, सरी। एन्ड के भन्छ त्यसलाई, निम्सङ चाहिँ मतलब कसरी राख्यो भन्दाखेरि नाम होइन, यसमा चाहिँ मैले चाहिँ लाइक हुन्छ नि अब पासाङ पासाङ अब सेम हाम्रो फ्यामिलीमा नि है, मतलब पासाङ बहुतजना छ, मैले सोचेँ बहुत मतलब सेम नाम भयो होइन पासाङ, त्यही भएर मैले सोचेँ निम्सङ पासाङको नाम पासाङलाई चाहिँ कसरी चेन्ज गर्ने, लाइक मतलब त्यही पासाङलाई चाहिँ घुमाएर कस्तो राख्ने भनेर चाहिँ मैले सोचेँ कि। एन्ड मैले राखेँ पासाङको नाम चाहिँ निम्साङ। त निम्साङ कसरी तपाईँहरूले सोच्नुहुँदैछ, निम्साङ कसरी घुमेर त्यो पासाङ, पासाङ कसरी घुमेर निम्साङ भयो सोच्दैछ होला। बट जस्तो कि तपाईँहरूलाई थाहा छ कि मेरो नाम निमा हो होइन, निमाको निमा, जस्तो कि my name is Nima right, then after Pasang, पासाङलाई PAS हटाइदियो होइन, डबल एस हुन्छ नि त, PAS हटाइदियो। अनि लास्ट वर्ड चाहिँ 4 डिजिट हुन्छ नि, SANG साङ, साङ चाहिँ हामीले राख्यो। अनि निमाको first word NIM, last word A हटाइदियो त के हुन्छ NIM, निमसाङको लास्टवाला डिजिट SANG साङ, निमसाङ। त त्यसो गरेर नाम मिल्नेको बाद चाहिँ मेरो र निमसाङको नाम मिलेर चाहिँ मैले निमसाङको नाम राख, मतलब पासाङको नाम राख्दै निमसाङ, बुझ्नुभयो तपाईँले? मतलब त्यो मतलब आमा र छोराको नाम चाहिँ मिलेको छ त्यसमा, लाइक कम्बिनेसन पनि कति मजाले मिल्यो, त्यही भएर मैले राखिदियो निमसाङ। क्लियर? डाउट क्लियर भन्छ अरे नि त। थर्ड क्वेसन is के के उयो भयो म गर्छु ल, फेरि मेरो त भुल्ने आदत छ भाइ बहिनी भन्छ अरे नि त। एन्ड थर्ड क्वेसन is तपाईँहरूको छ, बहिनी तपाईँ मुकब्याङ भिडियो बनाउनु न एकदम दामी लाग्छ, सरी तपाईँले मुकब्याङ गरेको हेर्नु अरे। यस अफकोर्स मलाई पनि खानु बहुत इन्ट्रेस्टिङ छ, मजा लाग्छ, बट मुकब्याङ गर्नु अब हुन्छ नि तरह तरहको चिजहरू खानु बनाएर कति मजा लाग्छ मलाई पनि होइन, तर my health issue is very low भन्छ नि त, त्यही भएर चाहिँ मैले राइट now मैले चाहिँ मुकब्याङ गर्नु सकेको छैन, किनभने आया अरे यति बिमार हुन्छ नि, यति बिमार हुन्छ, यति बिमार हुन्छ, त्यही भएर चाहिँ म चाहिँ अलिक स्किप गरिदिएको। अनि अलिक पछाडि चाहिँ बनाउँछु, मतलब त्यो अब जङ्क फुडै भनौँ न, अब त्यो अब मोमोहरू, छाउहरू, रामेनहरू त जङ्क फुडै मात्रै गिन्ती आउँछ नि त नि, त मलाई चाहिँ त्यसो अहिले अलिक अभोइड गर्नु भनेको छ। अनि त्यही भएर चाहिँ मैले खाएको छैन नै त। मेरो बस चलेको भए त मैले त्यो रोजको बनाइदिन्थेँ, 12 बजी भी, बिहान भी, बेलुका पनि होइन। त त्यही हो, मलाई चाहिँ अहिले अलिक अभोइड गर्नु भन्छ, अनि त्यही भएर चाहिँ मैले खाएको छैन। राइट, अब यो थर्ड क्वेसनको पनि उयो भयो होला भन्छ अरे नि त, डाउट क्लियर भयो होला तपाईँहरूलाई। And my fourth question is, म पुरा जेसुकै हुँदैन कि टिचरले सोध्दैछ जस्तो नि त। मेरो फोर्थ क्वेसन चाहिँ छ, I was thinking Nimsang was his real name but found out his name is Pasang, or did I skip video or his name being mentioned? Please explain this लेखेको रहेछ। हजुर, सायद तपाईँले भिडियो स्किप गर्नु भयो होला, किनकि मैले बहुतवटा भिडियोमा भनेको पनि छ कि निम्साङको नाम चाहिँ पासाङ हो भनेर हो। अब मेन्सन त गरेकै थियो, तपाईँले भिडियो स्किप गर्नु भयो होला, तपाईँले भिडियो हेरेन है, किन नहेर्नु भएको त्यसो भन्नु त भएन भन्छ नि त। अब कुनै कुनै भिडियोहरू हेर्नुको लागि छुट्टिन्छ पनि होइन। अब कहिले कहिले हामीले, म खुद पनि त्यस्तो छ, लाइक मतलब मलाई कुछ चिज बहुत इन्ट्रेस्ट लागेको छ होइन, त्यो भिडियो हेर्दाखेरि मैले यस्तो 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 गरेर हेर्छु नि त, त्यसो भयो भी होला, सायद स्किप भयो होला, कोही बात छैन। तर निम्साङको नामै पासाङै हो, त्यो निम्साङ चाहिँ जस्ट अब उयसमा राखेको नाम मात्रै हो, मैले मिलाएर राखेको मात्रै हो। अदरवाइज निम्साङको चाहिँ मतलब ओल ड्रुकमेन्स ओल जति पनि छ नि पुरा पासाङ छ, सिर्फ उसलाई चाहिँ युट्युबको थ्रुमा चाहिँ मतलब लाइक निम्साङ भन्यो भने चाहिँ चिनिन्छ भनौँ न, त्यस्तो छ हो। यो फोर्थवाला क्वेसन पनि तपाईँहरूलाई क्लियर भयो होइन त। So our last but not the least भन्छ नि त यो क्वेसन चाहिँ, तपाईँहरू निम्साङको बाजेसँगै बस्नुहुन्छ न एन्ड सरी एन्ड तपाईँको माइत घर कहाँ हो अरे? होइन, हामी निम्साङहरूको बाजेसँग बस्दैन, म मेरो ससुरासँग बस्छ भन्नु त भएन है। यस भन्छ अरे त, हामी चाहिँ निम्साङकै बाजेसँग बस्छ हो, निम्साङकै बाजेसँग बस्छ हामी चाहिँ। निम्साङको बाजे त मेरो ससुरा होइन, मेरो आपा होइन नि। तपाईँ के भन्छ त्यसलाई, यस्तो पनि त कुछ मलाई अब हुन्छ नि, लाइक यसो पनि त सोध्नु सक्थ्यो नि त नि, निम्साङको बाजे भनेर हुन्छ नि, अब तपाईँहरूको सासू ससुरासँग बस्दैन पनि त सोध्नु सक्थ्यो। हजुर रजनीकान्त छैन दाजु, के गर्नु, कस्टमर is here भन्छ अरे नि त। तपाईँहरूले त्यसो पनि सोध्नु सक्थ्यो, कोही बात छैन, इट्स सेमै चिज हो। निम्साङको बाजे भन्नु या त मेरो ससुरा भन्नु या त निम्साङको आपा भन्नु या त मेरो पापा भन्नु, it's all same भन्छ नि त। यस अफकोर्स हामी चाहिँ साथमै बस्छ। तपाईँहरूले भिडियोमा देख्दैन होला, किनभने मलाई अब अलिक उयो हुन्छ, मैले भिडियो बनाउँदैन उहाँहरूको, मैले के के अब ज्यादातर निम्साङको त्यो निम्साङकै त देखान्छ नि बेसी त, अब त्यो बाहिरको पनि त अलिअलि त देखान्छ, त्यही भएर अब त्यो हल्का फुल्का त अब उयो हुन्छ नि त नि। अब कहिले आपाहरू हुँदैन, मैले यतिको भिडियो सुट गरिदिन्छ। अब मुकबेङमा त कसरी आपाहरूलाई लिएर आउनु, आफै खाइरहेछ अनि मुकबेङमा आपाहरूलाई चाहिँ यतिको पुऱ्याउनु होइन भन्नु त त्यस्तै हो भन्छ। र यस अफकोर्स हामी चाहिँ साथमै बस्छ भन्छ नि त। एन्ड यो क्वेसन पनि तपाईँहरूलाई एन्सर पायो होला होइन, हामी चाहिँ साथमै बस्छ है, नोट गर्नु है, साथमै बस्छ हामी साथमै। ओके, हामी चाहिँ साथमै बस्छ भन्छ नि त। म त्यति, म चाहिँ यस्तो छ हो, मतलब नि अब बोल्छ म, हुन्छ, लाइक अब जस्तो अहिले म एक्लो छ नि, मलाई पुरा फुल कन्फिडेन्स छ होइन म बोल्नुको लागि। तर लाइक मतलब हल्का मसँग अब एउटा दुईवटा मान्छेहरू भयो, म अलिक अनकन्फिडेन्ट हुन्छु, म यति खास चाहिँ बोल्नु सक्दैन। बोल्छु सोचेर मतलब सोच्छु नि मैले, म कन्फिडेन्ट छु, म बोल्छु सोच्छु, तर लाइक मेरो नर्भसनेस चाहिँ भित्रबाट आउँछ। त्यही भएर चाहिँ म यति खासै बोल्नु सक्दैन। अनि मेरो यो घाँटी चाहिँ नि यस्तो तानिदिनु मन लाग्छ, मतलब पुरा अट्किन्छ, म अकमकिन्छ, हाक्लाउँछ, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ मैले जब पनि भिडियोहरू सुट गर्छु, म क्योंकि एक्लै या त निम्साङको साथ हुन्छ। बाहिर अब यस्तो गर्दाखेरि अब कुछ कुछ भन्नुहुन्छ नि त नि, उल्टो भनी पठाइन्छ अनि मान्छेको छेउमा सरम हुँदैन भन्दा, त्यही भएर चाहिँ मैं जो ना क्या बोलती ना, म चाहिँ एक्लै भिडियो बनाउँदाखेरि चाहिँ बेसी कन्फिडेन्ट हुन्छु, त्यही हो भन्छ अरे नि त। So guys, thank you for watching. आजको चाहिँ यही 5 वटा क्वेसन थियो एन्ड तपाईँहरूले यति सपोर्ट गरिदिनुहुन्छ मलाई, आगे पनि यसरी नै सपोर्ट गरिदिनु, माया गरिदिनुहोस् भन्छ अरे नि त। And thank you for your love, support and everything. Thank you for everything, everything, everything. So guys, bye bye, see you in next vlog. Hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नुहोस्। Okay, bye.